मलाई विषय पनि तोक्नुभयो। त्यस विषयमा म थोरै केही कुराहरू राख्ने अनुमति यहाँहरूसित चाहन्छु। खास गरिकन तपाईहरूले महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण को विषयमा आफ्ना दृष्टिकोण राख्न भन्नुभएको छ। त्यसैमा म अलिकति केन्द्रित हुन चाहन्छु। सरकारले कस्तो ठान्यो भनेर पनि यहाँहरूले उठाउनु भएको छ। सबभन्दा पहिला म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने हाम्रो निकट र छिमेकी राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल दुई दिने नेपाल भ्रमण तयारीका हिसाबले, सुरक्षा व्यवस्थापनका हिसाबले र त्यसबाट प्राप्त गरिएका उपलब्धिका हिसाबले असाधारण रूपमा सफल भएको हाम्रो विश्वास छ। र यसको एउटा ऐतिहासिक पक्ष के रह्यो भने 23 वर्षदेखि चीनबाट यो तहको भ्रमण नेपालमा भएको थिएन र चीन 23 वर्ष अगाडिको थिएन र आजको चीन थियो। र हामी पनि 23 वर्ष अगाडिको राजनीतिक व्यवस्था र प्रणालीभित्र थिएनौँ। लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको, सङ्घीयता कार्यान्वयनमा लिएर आएको, सुदृढ र स्थिर राजनीतिक व्यवस्था प्रणालीका हिसाबले र जनमतका हिसाबले पनि हाम्रो संवैधानिक व्यवस्था अनुसारको 5 वर्षका लागि स्थायी सरकार भएको बेलामा महामहिम चिनिया राष्ट्रपति सीको नेपालमा भ्रमण भयो। त्यसैले यसलाई यो कोणबाट पनि हेरिनुपर्छ कि यसको बहुआयामिक अर्थ रह्यो। अर्को पनि महत्त्वपूर्ण कुरा एउटा के रह्यो भने यो भ्रमणलाई नेपालको संस्थापनले मात्रै होइन, आम नागरिकहरू, सबै राजनीतिक दलहरू र सम्पूर्ण जनता, नेपालको मिडिया र नेपालको भलो चिताउने सबैले हार्दिक स्वागत र समर्थन गरेको एउटा असाधारण स्थिति देखा पर्यो र यो नै हाम्रो लागि सबभन्दा खुसीको, सबभन्दा गौरवको र सबभन्दा महत्त्वको कुरा हो। यसले ठोस रूपमा केही छापहरू, केही सन्देशहरू नेपालभित्र, नेपाल बाहिर र बाँकी संसारलाई पनि दिएको छ। त्यो के हो भने एउटा आकारका हिसाबले नेपाल सानो मुलुक हो चीनको तुलनामा अथवा हाम्रा दुईटै छिमेकीको तुलनामा। भूगोलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, आर्थिक प्रगति र क्षमताको हिसाबले पनि हामी बामे सर्दै थियौँ। तर चीन जो संसारको एउटा महाशक्ति राष्ट्र र त्यसको पनि राष्ट्र प्रमुखको नेपाल भ्रमणले एउटा विश्वव्यापी सन्देश के दियो भने हामी सँगसँगै हाम्रा विकास र निर्माणका योजनाहरूमा, हाम्रो सुख र समृद्धिका अभियानहरूमा हामी साथै रहन्छौँ, मानव जातिका लागि, छिमेकीका लागि भन्ने हिसाबले पनि अर्को सन्देश दियो। त्यस हिसाबले दुई देशको राजनैतिक नेतृत्वको बीचमा उच्च प्रकारको विश्वास र समझदारीको वातावरण बन्यो। उहाँले नेपालका प्रमुख राजनीतिक दलका नेताहरूसित पनि भेटघाट गर्नुभयो र सरकारसँग त छँदै थियो। त्यस हिसाबले यो भ्रमण अत्यन्तै सार्थक र अतुलनीय रह्यो। अर्को आर्थिक विकासतर्फ लक्षित दीर्घकालीन साझेदारी तय भएको छ, जुन नेपाली जनताको आकांक्षा हो, सुख र समृद्धि हासिल गर्ने। त्यसमा खुलेर चिनिया राष्ट्रपति महामहिम सी जिनपिङले नेपाललाई सहयोगको हात बढाउने घोषणा गर्नुभयो, जुन कुरा तपाईहरू मिडिया मार्फत नै आम नेपाली जनताले र विश्व जनमतले पनि बुझिसकेको छ, थाहा पाइसकेको छ। खास गरिकन हामीले एउटा भन्दै आएका थियौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ड्रिम, सपना देख्नुभएको थियो कि नेपाल अब भूपरिवेष्टितबाट भूजडित राष्ट्रको रूपमा लैजानेछ। त्यसको निम्ति चिनिया राष्ट्रपतिले हामीलाई हौसला प्रदान गर्नुभयो र आफ्नो साथ रहेको र त्यसमा चीन सरकारको योगदान रहने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। बीआरआई अन्तर्गत यसरी एक प्रकारको हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालहरूलाई विकास गर्ने कुरा र यसलाई अब हिमालय हिजो एउटा अभेद्य किल्ला जस्तो थियो, अब हिजो त्यो बेलामा पनि नेपाली जनताले र चिनिया जनताले पनि आफ्ना सांस्कृतिक सम्बन्धहरू मार्फत मानव पुल बनाएका थिए। अब हामी भौतिक पुल बनाइरहेका छौँ र दक्षिण एसियासित, चीन र दक्षिण एसियासित समेत यो पुग्न सक्ने स्थिति देखा परेको छ। त्यस हिसाबले हेर्ने हो भने सडक सञ्जाल, रेलवे, हवाई सञ्चार, यी सबै कुराहरू, ऊर्जा, यी सब कुराहरूले हाम्रो समृद्ध राष्ट्रहरूबाट छिमेकीले पाउनुपर्ने लाभको हिस्सा पनि हामीले प्राप्त गरेको अनुभूति भएको छ। यद्यपि त्यसमा हामी नै निर्णायक र महत्त्वपूर्ण हुन्छ जहिले पनि, किनभने हाम्रो इच्छा शक्ति र हामीले प्राप्त गर्ने सद्भाव। हामीले चीनलाई केही पनि दिन सक्दैनथ्यौँ हाम्रो आजको क्षमताले। त्यसैले हामीले सम्मान दियौँ, भव्य सम्मान दियौँ, मन मनबाट सम्मान दियौँ, जसप्रति चिनिया राष्ट्रपतिले धन्यवाद ज्ञापन गर्नुभएको छ र खुसी हुनुभएको कुरा पनि मिडिया मार्फत नै हामीले थाहा पाएका छौँ। त्यो कुरा पनि आएको छ र उहाँको त्यो धन्यवाद ज्ञापन सरकारले पनि पाएको छ। एउटा अथाह ढोका खुल्यो सम्भावना र यसलाई अब हिजोका सपनाहरू आज योजनामा बदलिएका छन् र यी योजनाहरू अब कार्यान्वयनको तहमा क्रमशः जानेछन्, जसले अबका केही वर्षहरूभित्र नेपालको सम्पूर्ण अर्थतन्त्र, यसको उत्पादन क्षमता, यसका अरू विकासका, यसले लिएर आउने अरू बहुआयामिक रूपान्तरणहरूलाई, सामाजिक आर्थिक रूपान्तरणहरूलाई यसले अगाडि बढाउनेछ, थप उत्साहित बनाउनेछ। त्यस हिसाबले यो एउटा धेरै नै महत्त्वपूर्ण उपलब्धि रह्यो। कतिपयले यस्तो पनि भन्न सक्छन् कि यसको बारेमा केही साँच्चै नकारात्मक मात्रै सोच्नेहरूको टिप्पणीतिर आज नेपाल राष्ट्र, नेपाली जनता गएका छैनन् र यो हामीले एउटा नयाँ स्तरको उचाइ र नयाँ स्तरको सम्बन्ध कायम गरेका छौँ। त्यसले स्वाभाविक रूपमा हाम्रो पर्यटनमा, हाम्रो ऊर्जामा, सञ्चारमा, व्यापारमा, यातायातमा, संस्कृतिमा, सम्पूर्ण चिजहरूमा यसले चमत्कारिक प्रभावहरू देखाउँदै जानेछ। अल्पकालीन रूपमा हुने कुराहरू र दीर्घकालीन रूपमा हुने कुराहरूमा पनि हुनेछ। र यो भ्रमणले हामी दुवै देशको हात अरू कसिलोसित मिलेको छ र हामी दुवैको अक्सर चिनिया राष्ट्रपति र चीनको नेतृत्वले अगाडि सारेको विन विनको सिद्धान्त व्यवहारमा स्थापित भएको छ। कोही पनि हारेका छैनौँ र हामी जितेका छौँ। दुवै राष्ट्रहरू आफ्ना समान चासो, समान उद्देश्यहरूमा एकरूपताका साथ अघि बढ्ने कुरा भएको छ। त्यस हिसाबले हेर्दाखेरि अब हामीले गरिबी र पछौटेपनबाट मुक्ति हुन चाहेको र चीनले प्राप्त गरेको प्रविधि र क्षमता, उसको आर्थिक क्षमता, प्राविधिक क्षमता र उसको सहृदयी मन र मिलाइएका फैलाइएका सहयोगी हातहरूले अवश्य पनि हामी बाँकी दुनियाँसित क्रमशः सँगसँगै हुनेछौँ, हामी पछाडि पर्ने छैनौँ भन्ने एउटा आत्मविश्वास पनि दिएको छ। अर्को चिज पनि म भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेपछि नेपाल राष्ट्रले अर्को एउटा निर्णय गरेको थियो। हामी हाम्रो वैदेशिक सम्बन्धलाई आफ्ना हितहरूमा, नेपाल राष्ट्र र नेपाली जनताको हितहरूमा कुशलतापूर्वक र व्यापक स्तरमा अगाडि बढाउनेछौँ। त्यसको पछिल्लो कडीको रूपमा यो भ्रमण रहेको छ र यसको सफलताको भव्यताले त्यसलाई सुनिश्चित र प्रमाणित गरेको छ। हामीले विकास र समृद्धिमा सँगै हिँड्नको निम्ति रणनीतिक साझेदारीको कुरा गरेका छौँ र यसले प्रकारान्तरले पछिसम्म धेरै ठुलो विकासको फड्को मार्नेछ। त्यसमा हामीले एउटा सफलता हासिल गर्नेछौँ। त्यस हिसाबले अनेक हिसाबले मैले अघि पनि उल्लेख गरेँ, राष्ट्रिय रूपमै गरिएको स्वागत, सम्मान, हार्दिक स्वागत, हार्दिक सम्मान र गरिएका सुरक्षा प्रबन्धहरू, जनताले दर्शाएको चिनिया राष्ट्रपतिको नेपालको भ्रमणमा कुनै पनि अवरोध नहोस् भन्ने सरकारको चाहनालाई जनता स्वयंले साथ दिएको कुराले हामीलाई थप उत्साहित पनि तुल्याएको छ। र हामी अरू यस प्रकारका सम्बन्धहरू अरू गहिराईमा पुर्याउन सक्छौँ भन्ने छ। त्यस हिसाबले यसमा मूलभूत रूपमा यो भ्रमण विश्वासको तहमा असाधारण, हाम्रा राष्ट्रिय आकाङ्क्षाहरूलाई अगाडि बढाउने कुरामा असाधारण उत्साह र समर्थन र आजको चीनको क्षमता र हाम्रो छिमेकीपनको सँगसँगै अघि बढ्ने सङ्कल्पको एउटा उच्च स्तरको नमुनाको रूपमा यो भ्रमण सफल भएको छ र यसको अरू तुलना गर्नुपर्ने खासै कारणहरू छैनन्। यो अतुलनीय रह्यो, अविस्मरणीय रह्यो र यो एउटा वास्तवमै कोसेढुङ्गा बनेको छ। त्यस हिसाबले एउटा गतिशील सम्बन्ध स्थापित भएको छ र उच्च सगरमाथाकै उचाइको र समुद्रकै गहिराईको न्यानो र हार्दिक सम्बन्ध स्थापित भएको छ। त्यसले हामी सबै खुसी छौँ, सरकार खुसी छ, आम नागरिकहरू खुसी हुनुहुन्छ र स्वयं चीन पनि यसबाट अत्यन्त खुसी भएको कुरा महामहिम राष्ट्रपतिज्यूले व्यक्त गर्नुभएका मिडिया मार्फत र हामीलाई पठाइएका सन्देशहरूले पनि स्पष्ट गरेका छन्। त्यसैले यो भ्रमणको अरू प्रभावहरू क्रमशः देखा पर्दै जानेछन् र त्यसले अवश्य नै हाम्रो विकास, समृद्धि, सामाजिक न्याय, आर्थिक सामाजिक रूपान्तरणमा काचुली फेर्ने गरी प्रक्रियाहरू अगाडि बढ्नेछन्। त्यसैले आजको भोलि के भयो भन्ने कोणबाट होइन, यो सम्बन्धले वास्तविक रूपमा अन्तर्राष्ट्रिय स्तरको नेपालको एउटा इज्जत, सम्मान र प्रतिष्ठा पनि महामहिम चिनिया राष्ट्रपति सि जिनपिङको भ्रमणले नेपाल राष्ट्रले पनि त्यसको पनि आजको चीनको क्षमता र उहाँको व्यक्तित्वको यहाँ उपस्थिति काठमाडौँमा उहाँ आएको कुराले नै त्यसले संसार सामु हामीलाई फेरि एउटा नयाँ बिन्दुमा पुर्याएको अनुभूत हामीले गरेका छौँ। सबैलाई यो निम्ता दिनुभयो कुरा राख्नको निम्ति। मैले यति नै कुरा राखेँ। सबैलाई धन्यवाद, नमस्कार।